रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। यस्तो अवस्थामा लोकतन्त्र र न्याय प्रणाली गम्भीर अपमान हो। साथै सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै राजनीतिक भागमान्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु।
हामी एकातिर भन्छौँ कि नेपालमा पर्यटक आउनु पर्यो, अर्कोतिर बोर्डरमा जो ल्यान्ड रुटबाट आउँछ, सडक मार्गबाट जुन पर्यटक आउँछ त्यसलाई हाम्रो सुरक्षाकर्मी, हाम्रो भन्सारको कर्मचारी जहिले पनि अपमानित गर्छ। आज बिहानदेखि सोसल मिडियामा महोत्तरीको भिठामोर जुन नेपालपट्टि त्यसको नाउँ छ मैलबारा, त्यहाँ बोर्डरमा एउटा पर्यटकलाई कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जोसँग पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि, यसको बारेमा सरकारको संयोगले आज सदनमा सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। पर्यटन भ्रमण कि जति हाम्रो चाहे भैरहवा होस्, चाहे नेपालगञ्ज होस्, जहाँ जहाँबाट पर्यटक आउँछन् त्यहाँ कम्तीमा पर्यटक प्रहरीको व्यवस्था होस्, त्यसलाई तालिम होस् कि पर्यटकलाई अपमानित नगरोस्, उसलाई मिसबिहेभ नगरोस्।
माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ।
डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप, त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै एउटै बास्केटमा राखेर हेर्न मिल्दैन।
यो संसदीय इतिहासमा सबभन्दा तपाईलाई चाहिँ दुःखद गम्भीर खालको चाहिँ संसदीय घटना घटेको छ, जो कुलिन पिरियडको बारेमा राज्य व्यवस्था समितिबाट एउटा आउँछ, यहाँ चाहिँ अर्को बन्छ भन्ने किसिमको पनि आरोप छ, या राज्य व्यवस्था समितिमै सभापतिज्यूले हेरफेर गरेको पनि आरोप छ। यसको छानबिन त बन्दै गर्छ, त्यसमा छ र बन्छ भन्ने पक्कै पनि यो सार्वजनिक मिडियाबाट थाहा पाइराखेको छु।
अहिले सरकारले 3 करोड घटी छुट्याउन भन्ने छ, सहरी विकास मन्त्रालयले 5 लाख रुपियाँ हालेको छ। अब त्यो आशेले बार बार कुखुराले भत्काए जस्तो हिजो बेलुका, हिजो दिउँसो वडाले बनायो, हिजो रातिको बाढीले लगिदियो, एकजना महिलाको मृत्यु नै भइसक्यो। बर्खा छ, पानी पर्छ। अस्ति मात्रै पुण्यमाता करिडोर बनेपाको एउटा पुल बगायो र अहिले वैकल्पिक बाटो बन्द छ। मैले बारम्बार भने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पहिला हुँदा 25 करोड रुपियाँ छुट्याइएको थियो। अहिले सरकारले 3 करोड घटी छुट्याउन भन्ने छ, सहरी विकास मन्त्रालयले 5 लाख रुपियाँ हालेको छ। अब त्यो आशेले बार बार कुखुराले भत्काए जस्तो हिजो बेलुका, हिजो दिउँसो वडाले बनायो, हिजो रातिको बाढीले लगिदियो, एकजना महिलाको मृत्यु नै भइसक्यो। त्यसैले तत्काल त्यो प्रबन्ध गरियोस् भन्ने माग गर्न चाहन्छु। अर्को एउटा, अब कृषि मन्त्रीज्यूले भन्नुहोला, रन्किनु होला, म यहीँ छु भनेर, तर एउटा अभिशप्त इतिहास नियति दोहोरिन्छ। असार लागेपछि मल र मन्त्री हराउनु पर्ने स्थिति हुन्छ नेपालमा। भूकम्पमा राहत बाँडे जस्तो 10 केजी राहत बाँडेर कृषिको उत्पादन र उत्पादकत्व वृद्धि कसरी हुन्छ, तत्काल मलको प्रबन्ध गरियोस्, यही कुरा अनुरोध गर्।
सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति, छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
एसिए रिजल्ट निस्क्यो, हामीलाई खुसी लाग्यो, 62% विद्यार्थीहरूले सफलता हासिल गरे। तर अहिले उनीहरू नर्सिङ र प्यारामेडिकल पढ्न चाहन्छन्, तर सिटिबिटीले भर्ना खोल्दैन, किनकि चिकित्सा शिक्षा आयोगले कोटा निर्धारण गरेको छैन। आज नेपाल आर्थिक रूपले कमजोर छ। हजारौँ नर्सिङ विद्यार्थीहरू उत्पादन गर्ने ठालोमा नेपालमा किन पढाइ हुँदैन? मेडिकल कलेजहरूले डाक्टर, एमडी, डिएम पढाउँछन्, नर्सिङ पढाउन किन दिइँदैन? यो आवाज उठिरहेको छ। सरकारलाई बिउतिनका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद।
न्यायालयका केही फैसलाहरूमा कानुनविदहरूले चर्चा गर्नुहुन्छ, यो संविधान विपरीत भयो भनेर हामी हेरिराख्छौँ। र त्यसै गरी संसदमा कानुनको हेराफेरी हुन्छ, हाम्रो शिर निहुरिने गरी हामी संसदहरू अब के भन्ने, हामी लाजले भुतुक्क छौँ। कसरी यसको समाधान गर्ने? न्याय परिषदले न्यायाधीशको सिफारिस गर्छ, जब दलित उम्मेदवार, योग्य उम्मेदवार त्यहाँ हुन्छ, उसलाई पठाउनु पर्ने अवस्थामा एउटा कोटा खाली राखिन्छ, पठाइँदैन, यसरी विभेद गरिन्छ। यस्तो खालको अवस्था अहिले भइरहँदा अब न्यायालयप्रति, संसदप्रति, सरकारप्रति जनताले विश्वास कसरी गर्ने, कसलाई विश्वास गर्ने, जवाब कसले दिने, जवाबदेही को हुने? धन्यवाद।
मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, यो राज्य व्यवस्था तथा सुशासन समितिबाट जो भर्खरै प्रस्तुत भएको विधेयक छ, त्यो सर्वसम्मतिबाट पारित भएको विधेयक संसदसम्म आउँदा त्यसको सम्पूर्ण प्रोभिजन जुन ढङ्गले गायब भएको छ, यो नेपालको संसदीय इतिहासमा एउटा कलङ्कको रूपमा रहेको छ भने हामी सम्पूर्ण संसदहरूको यो अपमान र असक्षम रूपबाट जनताले देख्ने स्थिति भएको छ। त्यस कारणले यसलाई चाहिँ सभामुख महोदय सामान्य कुरा भन्दा पनि यसै गरेर देशको सार्वभौमिकता र देशको सम्मान गिर्ने खालका विधेयक कसैले थाहा नपाइकन प्रस्तुत भएर पास भयो भने त्यसको परिणाम के हुन्छ, यतातिर गम्भीर भएर वास्तविकता छानबिन गर्ने र यथार्थता सदनमा आउने काम हुनुपर्यो।